उहाँको अख्तियार र शक्ति दिएर हामीलाई चलाउनुहुन्छ। आमेन। अनि हामी चाहिँ स्वर्गमा प्रवेश गरेपछि त्यहाँ चाहिँ के हुन्छ अरे? पहिलो कोरिन्थी 13 अध्याय हुन्छ, प्रेम हुन्छ। हालेलुया।
आमेन।
अनि प्रेममा त आनन्द हुन्छ, शान्ति हुन्छ, भलाइको हृदय हुन्छ। आमेन। त्यो हृदय हामीसँग हुनुपर्छ है, स्वर्गमा प्रवेश गर्नुपर्दछ हामी। आमेन। शैतानको होइन। ए यो स्वर्ग प्रवेश, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान भनेपछि के अरे? स्वर्ग के अरे? परमेश्वरको सिंहासन। पृथ्वी के हो? परमेश्वरको पाउदान। त्यसो हामी मरेर मात्रै एक दिन हामी स्वर्गमा प्रवेश गर्नेछौँ पछि भनेर वचन दिन्छ मान्छेले। एक दिन हामी मरेर मात्रै आत्मा मात्रै स्वर्गमा प्रवेश गर्ने हो त? यसै पृथ्वीमा स्वर्ग प्रवेश गर्नुपर्छ। आमेन।
आमेन।
अनि उहाँले चाहिँ सबै ज्ञान म दिन्छु भन्नुहुन्छ। हालेलुया। अनि गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ अघि नै चिन्नुहुन्छ। हालेलुया। अनि एक अगमवक्ता नियुक्त गर्नुभएको छ। अनि सबैजनाबाट अलग गरिएको जाति हामी हुनुपर्दछ। हालेलुया। परमेश्वर चाहिँ सपनामा बोल्नुहुन्छ भन्ने होइन, परमेश्वर आम्ने सामने डिरेक्ट बोल्नुहुन्छ। आमेन।
आमेन।
के बोल्नु भएको छैन? बोल्नु भएको छैन परमेश्वरसँग? बाइबल पढ्नुहोस् त, सबै बोल्नु भएको छ।
बोल्नु भएको छ।
आमेन।
आमेन।
अनि भजन सङ्ग्रह 149को 15 र 16 पदमा के रहेछ एकचोटि हेर्नु। अस्ति यहाँ एकजना बहिनीसँग बोल्दाखेरि दिनुभएको वचन थियो मलाई। भजन सङ्ग्रह पल्टाउनुहोस् त एकजनाले। यहाँ यस्तो लेखिएछ 15मा 49को 39 है, 139को 15मा, जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अब म जब पृथ्वीको गहिराईमा रचिँदै थिएँ। 16मा के लेखेछ? तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। आमेन। पूर्ण हुनको लागि सबै कुरो परमेश्वरको। त्यो बच्चालाई कति बोल्न दिएको? मुख टाल्दिन। त्यसले डिस्टर्ब गरेर वचन पढ्दा पनि म कति अल्मलेँ। मलाई डिस्टर्ब गर्छ। बच्चालाई एकदम प्रार्थना गरेर ल्याउनुहोस्, चुप लगाएर राख्ने गर्नुहोस्। अदृश्यमा हामी बनिँदै गर्दा पनि परमेश्वरको नजरमा केही पनि लुक्दैन। यर्मिया 33:3, मलाई पुकार, म तँलाई जवाफ दिनेछु, तैँले नजाने गरिरहेको गुप्त कुरा म तँलाई बताउनेछु। बुझ्नुभयो? अदृश्यमा बनिँदै गर्दा पनि परमेश्वरको नजरबाट हामी लुकिँदो रहेछ त। हो, त्यसो भए भजन सङ्ग्रहमा पनि यो कुरा लेखिएको छ, दाउदको भजनमा। आमेन। अदृश्यमा बनिँदै गर्दा पनि परमेश्वरको नजरबाट म लुकेको थिइनँ भनेर। अनि परमेश्वरको नजरबाट हामी नलुकेको व्यक्तिहरूलाई परमेश्वरले बोलाउनुहुन्छ। हामी प्रत्येकलाई बोलाउन चाहनु भएको छ, तर तपाईँको हृदय नै त्यो अनुसारको पवित्र पार्नु भएको छैन नि त। अनि आवाज सुन्नुहुन्छ त? यस संसारको फिक्री र मोहले तपाईँलाई घेरिराख्छ। झै झगडा घरमा पनि दुईजनाको बिचमा ठासा त्यो हुनु हुँदैन। प्रभुलाई सबै सुन्दैन, जेसुकै होस् भनेर के जेसुकै होस् मतलबै नगर्ने, चुपचाप लाग्ने, प्रार्थना गर्न थाल्ने त्यस्तो मनमा आयो भने।
आमेन।
बुझ्नुभयो?
आमेन।
त्यस कारणले परमेश्वरले साइन्सको कुरामा फरक छ। म पनि त्यो ओभा र स्पर्म परमेश्वरको देख्छु। बुझ्नुभयो? ओभा अनि स्पर्म दुईटा यस्तो जुत्नु खोज्दै यस्तो यस्तो जुत्नु खोज्दै यस्तो गरिरहेको म देख्छु।
आमेन। आमेन।
त्यो त बाँझ स्त्रीहरूले जन्माउँदैन नि त। त्यसो भए त्यो बिउ बिजन परमेश्वरले दिनुभएको हो नि त, उहाँको हातमा छ नि त। त्यो अगमवक्ताहरूले परमेश्वरसँग बोल्ने र आत्मिक आँखाले मात्रै त्यो देख्छ नि त।
आमेन।
साइन्सले चाहिँ के भन्छ, बाउ र आमाको सम्बन्धबाट मात्रै छोराछोरी जन्मिन्छ, अनि बाउबाट स्पर्म लिने, आमाबाट ओभा निकालेर मात्रै हुन्छ। त्यो चाहिँ परमेश्वरले दिनुभएको बिउ हो नि त, मान्छेलाई राखिदिनु भएको।
आमेन।
परमेश्वरले त हामीलाई डाइरेक्ट पनि दिनुहुन्छ नि त।
आमेन।
पवित्र आत्मामा प्रभु आउनुभयो भने।
आमेन।
हालेलुया।
त्यस कारणले गर्दाखेरि सबै कुरो परमेश्वरको गन्तव्यमा हेर्दा परमेश्वरको कुराहरू थाहा हुनुपर्छ। आमेन।
आमेन।
ती गोप्य कुराहरू सबै परमेश्वरको अदृश्य कुराहरू दृश्यमा दिनको लागि हालेलुया अगुवाहरूलाई थाहा हुनुपर्छ, पास्टरहरूलाई
आमेन। आमेन।
परमेश्वरसँग बोल्नुपर्छ त्यसको लागि चाहिँ।
आमेन।
अनि स्वर्ग कस्तो छ त्यो पनि बताउन सक्नु पर्यो। नरक कस्तो छ, स्वर्गदूतहरू कस्तो हुनुहुन्छ, पवित्र आत्मा कस्तो हुनुहुन्छ, उहाँको स्वर्गको गीतहरू सुन्नु पर्यो नि, सिंहासन देख्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि परमप्रभुमा हामी त्यस्तो व्यक्ति बन्नुपर्दछ। आमेन।
आमेन।
अनि म कस्तो छु आफूलाई फर्केर हेर्नुहोस्, अनि म चाहिँ कस्तो छु, म कस्तो छु, झसङ्ग हुनुहोस्। वचन त सुन्दैछु तर म चाहिँ कस्तो छु, कसरी बाइबल पढ्छु, कसरी प्रार्थना गर्छु, म भित्र के छ, मैले के गरिरहेको छु। शैतानको अगुवा तन्त्र मन्त्र गर्ने भित्रभित्र नदेखिकन परमेश्वर त्यो देख्नुहुन्छ।
आमेन।
त्यस कारणले गर्दाखेरि सबै देखाउनुहुन्छ परमेश्वरले। आमेन।
आमेन।
तपाईँहरूले देख्नुहुन्छ, तपाईँको नाङ्गो आँखाले हेर्न गएर शैतानको मान्छे त आँखा आफ्नो आँखा खोलेको जस्तै हुन्छ, उसले थाहा पाइहाल्छ। अगाडि चेक गर्नु गएन उसले अगाडि बन्द गरिहाल्छ। मसँग बोल्दा त मान्छे कस्तो हुन्छ, मसँग बोलिरहेको छ यहाँ भित्र चाहिँ मैले के भनेको सुन्नु, फुकेको देख्नु हो, ओम भनेर फुकिरहेको हुन्छ तन्त्र मन्त्र तान्त्रिकले। बुझ्नुहोस्, आफ्नै आँखा खोल्नु पर्यो देख्नलाई, केही समय छल्ले पनि छल्न सक्दैन।
आमेन। हालेलुया प्रभु।
अनि हाम्रो स्वर्ग, हाम्रो गन्तव्य चाहिँ स्वर्ग जाने अरे, स्वर्गको अरे भरे अन्धकारकै सन्तान भएर जिरहेको केही पनि नदेखिकन। ए बाबा, तपाईँले इक्जाम दिँदाखेरि नि त्यो इक्जाममा पास हुनको लागि लेख्नुपर्छ पर्दैन, त्यहाँ लेख्नुपर्छ पर्दैन।
पर्छ।
अनि के कारणले म परीक्षा परिरहेको छु भन्नु, तपाईँले के कारणले व्यभिचार गरिरहेको छ? तपाईँको आफ्नो अभिलाषाले होइन? के लाएको घोडा रे यस्तो हुन्छ नि, यसो लाएको घोडा हुन्छ नि, यता पनि यता पनि
लगाउनु।
होइन, एउटा टाँगो लाएको,
ए
टाँगो लाएको हुन्छ कि यता गाडी कुदेको थाहा हुँदैन केही हुँदैन। व्यभिचारले यस्तो अन्धो बनाएर टाँगो लगाएर चाहिँ त्यतै मात्रै हेर्ने, के अरे अभिलाषा संसारको कुराले राज गरेको शैतानले हो। त्यसले स्वर्ग देख्छ अनि त्यो स्वर्गमा पस्छ। व्यभिचार नगर्नु, मेरो गन्तव्य स्वर्गको हो भन्नु, स्वर्ग सजिलै जान्छ र पृथ्वीमा चिनजान हुनु पर्यो नि परमेश्वरसँग। हाम्रो त प्रभुले उहिले नै क्षमा गरिहाल्नुहुन्छ क्रुसमा, हे पिता यिनीहरूले के गर्छ सोधाने सबैलाई क्षमा गर्ने भनेर उहाँको रगतले हाम्रो पाप क्षमा भइगयो नि। गर्ने जताततै ल्याङफ्याङ जिन्दगी जिउने स्वर्गमा जान्छ भने राज्यको सन्तान अन्धकारमा फ्यालिनेछ र डाँडा टिप्नेछ भनेर प्रभुले भन्नुभएको छ। जसले मेरो पिताको आज्ञा पालन गर्छ त्यो वचन पालन गर्छ त्यो मात्रै स्वर्गमा प्रवेश गर्नेछ भन्नुभएको छ।
आमेन।
सजिलो भयो त जो पनि गइहाल्थ्यो नि स्वर्ग। प्रकाशको पुस्तक 20 र 22 मा के लेखिएछ? छ यसै 66 को 20 र 22 एकचोटि हेर्नु त। अनि उहाँले चाहिँ उहाँ नयाँ आकाश नयाँ पृथ्वी देख्नु पर्यो नि त आफ्नो आँखा खोलेर है, त्यही छ 66 20 22 मा। र प्रकाश 21:1 मा त्यही छ। त्यहाँ चाहिँ श्राप हुँदैन, परमेश्वरले चाहिँ श्राप मेटिदिनु हो। अनि हामीले चाहिँ पृथ्वीमा हाम्रो बाबुआमाको श्रापहरू हुन्छ नि। अस्ति मैले एकजना भाइलाई तिम्रो श्राप छ है बाबुआमा, थाहै थिएन, छैन त्यस्तो राम्रो गर्छ मेरो बाबुआमाले। आफूले कति गरेर कतिचोटि चित्त दुखाएको हुन्छ, कतिचोटि सरापेको हुन्छ नि, थाहै पाउँदैन। परमेश्वरले चाहिँ एक एक कुरा देखाइदिनुहुन्छ।
आमेन।
यसै पृथ्वीमा त्यहाँ जहाँ पिर मार्का फिक्री हुँदैन, ज्योतिको सन्तान अँध्यारो टिक्दैन। अँध्यारो टिक्छ त अहिले यहाँ अँध्यारो काम गर्नेहरू सबै देखिन्छ, अँध्यारो काम गर्नेहरू, अँध्यारोले चलाएकोहरू, बुझ्नुभयो कि के हो? व्यभिचारहरूले परीक्षा पनि गर्छन् घरिघरि फेरि तन्त्र मन्त्रले पनि। त्यस कारणले गर्दाखेरि अनि ती श्रापहरू चाहिँ स्वर्गमा मेटिन्छ त। आत्मा त स्वर्ग जाँदै जाँदैन, बोलाइएका धेरै छन्, चुनिएको थोरै छन्। चुनिएको भित्र पर्नु पर्यो, यसै पृथ्वीमा उहाँसँग बोल्नु पर्यो होइन त? अनि मात्रै पो श्राप मेटिसकेको हुनु पर्यो पहिला।
आमेन।
आफ्नो पिता पुर्खाले गरेको पाप अधर्म मूर्ति पूजाको सो आफ्नै सो के भन्छ आफ्नो स्वधार्मिकताबाट गरेको, अनि मात्रै प्रभुसँग बोलिन्छ है त। कुरा बुझ्दै हुनुहुन्छ?
आमेन।
यहाँ दैनिक कष्टहरूलाई भोग्नुपर्छ। कोही कोही बेला परीक्षाहरू आउँछ आफूलाई खानको लागि, उत्तम बनाउनको लागि, म यो कारणले परेछु भने, अनि त्यहाँबाट चाहिँ हामीलाई परमेश्वरले परीक्षाहरू आएपछि के दिन्छ? हामीलाई आशा र भविष्य दिन्छ। जब परमेश्वरको कुराहरू देखाउँदाखेरि त्यो मान्छे रिसिन्छ भने परमेश्वरले फेरि त्यसलाई के भन्नुभएको छ? त्यसलाई देवालसकै हातमा सुम्पिदेऊ, त्यो परीक्षामै परिरहोस्, दुःख कष्टमै परिरहोस् र त्यसले चाहिँ प्रभु प्रभु भन्दै आत्मा चाहिँ त्यसको आत्मा चाहिँ बाँचोस् भन्नुभएको छ नि त, होइन? छोडिदिने हो। जब घमण्ड गरेर हिँड्छ मान्छे अनि त्यहीँ परमेश्वरको कुरा सुन्दैन, घमण्डले राज गर्छ भने के हुन्छ? परीक्षामा पर्छ कि पर्दैन? पर्छ नि त। रिसै त्याग्न सक्दैन। हिजो मैले वचन दिँदै थिएँ, रातो भएर रिसिरहेको थिएँ, बोलाउँदा पनि बोलिरहेको थिएँ, भित्र रिसले राज गरेर बेलुका हिजो शुक्रबारको सङ्गतिमा त्यो मैले अगाडि देखिरहेको थिएन, फेरि बोल्दा कस्तो कति परिवर्तन भएछ भनेर सबैलाई मैले बोलाउँदै थिएँ। परिवर्तन भएको त्यहीँ देखिएको थियो, परिवर्तन नभएको त्यहीँ गरेर घमण्डले राज गरेर त्यहीँ देखिँदै थियो। त्यस कारणले गर्दाखेरि लाग्छ म भित्र के छ उसले चिनेकै छैन, बुझेकै छैन। मेरो आत्मिक आँखा खोलेको छ, मैले नदेखि मेरो आँखाबाट परमेश्वरले सबै कुरो देख्नुहुन्छ।
आमेन।
अनि आनन्द शान्ति त आत्मामा प्रवेश गरेपछि मात्रै हुन्छ। अनि शोक अनि पिर मार्का फिक्री हुँदैन। मलाई खै केहीको पिर पनि छैन, केहीको फिक्री पनि छैन, केहीको चिन्ता पनि छैन। स्वर्गमा प्रवेश गरेपछि त्यस्तो हुन्छ क्या, पवित्र आत्माको शान्ति हुन्छ, पवित्र आत्माको नौवटा फलफुल हुन्छ।
आमेन।
आमेन। एक दिन जानेछौँ अरे, पार्थिव शरीर मरेर जान्छ अरे, अनि त्यो बेला परमेश्वरसँग भेट हुन्छ अरे। त्यस्तो कुरा चाहिँ अलिक पर राख्नुपर्छ ल। अनि हालेलुया।
आमेन।
स्वर्गको मन्दिर चाहिँ नि हातले बनाएको होइन कि, पवित्र आत्माबाट प्रार्थना गरेर वचन आज्ञा पालन गरेर पस्ने हो। आमेन।
आमेन।
त्यो चाहिँ दोस्रो कोरिन्थी 5:1 होला, हातले नबनाएको। पवित्र आत्मा प्रार्थना गरेर स्वर्गमा प्रवेश गरेको मान्छेले नि मानिसभित्र के छ नि, कुन योजना बोकेर हिँड्छ, कुन आत्माको छ, त्यो सबै देखिन्छ। घमण्डहरू, रिसहरू, मुखले ठिक पारेकोहरू, आफ्नो स्वार्थको लागि सबै कुरा बोल्नेहरू, तर त्यो आज्ञाकारी हुँदैन। त्यो चाहिँ स्वार्थी व्यक्ति हुन्छ, त्यो शैतानकै व्यक्ति हो। शैतानको व्यक्ति र परमेश्वरको व्यक्ति अलरेडी चिनिन्छ। नचिनिकन म पास्टर हुन्छु त?
आमेन।
अनुहार हेर्दै चिन्नुपर्छ मान्छे को हो भनेर चिन्नुपर्छ, कुन आत्माबाट बोलेछ। हाम्रो एलबीले पनि धेरै कुरा चिन्नुहुन्छ, बताइदिनुहुन्छ उहाँ निस्किरहेछ सीता दुखोस् कि रिस उठोस् कि, किनभने त्योबाट उसले पश्चाताप गरेर फर्केर आयो उसलाई आशिष हुन्छ। रिस भने ऊ शैतानकै दास बनेर बस्छ।
आमेन।
के भयो त होइन? बताउने कुरा हामीले बताउनु पर्छ।
आमेन।
हिब्रू पुस्तक पल्टाउनुहोस् त। यसैबाट पवित्र आत्मा, यसैबाट हिब्रू 8:9-8 ले यसो भन्नुहुन्छ, यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थानमा पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। बाहिरपट्टि मात्रै पवित्र स्थानमा रहिरहन्छ भने भित्रपट्टि पवित्र स्थान महापवित्र स्थानभित्र पुग्छ त? बाहिरपट्टि त हजुर हो नि यस्तो नि अनि राम्रो लुगा लाउने होइन, भाँडाको बाहिरपट्टि मात्रै माझिन्छ र अनि त्यो मान्छे भित्र परमेश्वरको महापवित्र स्थानभित्र पुग्छ त? बाहिर चाहिँ के अरे खस्रो हुनुपर्छ, भित्र चाहिँ नम्र हुनुपर्छ। मेरो भित्र हृदय कोमल छ तर बाहिर कडा लाग्छ नि, मसँग धार्मिकताको जोस क्रोधले मात्रै। तर क्रोध भन्नाले शैतानको क्रोध होइन, महापवित्र स्थानभित्र पस्नको लागि त आफ्नो पुरै मुढा फाल्नु पर्दछ।
आमेन।
हालेलुया। अनि मात्रै पस्न सक्दछ भनेर हिब्रूको पुस्तक 9 अध्यायको 8 पदले भन्दछ। प्रकाश 7:17 प्रकाश अनि 22:5 र 3 तपाईँहरूले पढ्नु होला है।
आमेन।
5, 3 यो के के लेखिएको छ खै? प्रकाश 7:17 के छ? किनकि पढ्नुहोस्।
किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिमीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ।
Yes, amen. Praise the Lord, praise the Lord, praise the Lord.
Amen.
Hallelujah. तपाईँहरू कतिजना ताली नै लाउनु हुन रहेछ, चार पाँचजनाले मात्रै लाउनु हुँदो रहेछ। Thank you so much. त्यसको लागि पनि नलाउनेलाई धन्यवादै छ। तपाईँलाई अगाडि भएर लाउनु भएन होइन, पवित्र आत्मालाई अगाडि भएर चाहिँ लाइन्छ। त्यस कारणले गर्दाखेरि किनकि सिंहासनको बिचमा हुनुहुने थुमा तिनीहरूको गोठाला हुनुहुन्छ।
Amen.
अहिले पृथ्वी प्रभु चाहिँ पवित्र आत्माको रूपमा गोठालो हामीसँग हुनुहुन्छ।
Amen.
हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दा अघि नै यर्मिया पुस्तक पख्नुहोस्, पछि म भन्छु। र अनि तिनीहरूलाई डोराएर जिउँदो पानीको स्रोतमा लानुहुनेछ। जिउँदो पानी चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वर पिता त्रिएक परमेश्वर जिउँदो परमेश्वरलाई चाहिँ हामीले हृदयमा राख्यौँ भने उहाँको पानीको मुहान पायो भने त कहिले नतिर्काउने। आमेन। पानी पाएनौँ, त्यहाँ शान्ति हुन्छ, पिर मार्ग आउँदैन, रोगहरू हुँदैन, घरमा भूत पस्दैन है।
Amen.
र परमेश्वरले तिनीहरूको आँखाबाट सबै आँसु पुछिदिनुहुन्छ।
Amen.
सबै आँसु पुछिदिनुहुन्छ, कति आनन्द हुन्छ नि, होइन र?
Amen.
परमेश्वरको स्वर्गमा मरुनु परेको छ र? छैन नि, आनन्द छ नि, शान्ति छ नि।
Amen.
तर पहिला स्वर्गमा प्रवेश नगर्ने चाहिँ धेरै रुएर पश्चाताप गर्नुपर्छ, आफूलाई हृदय च्यातेर पश्चाताप गर्नुपर्छ। हालेलुया। के गर्नुपर्छ अरे? पश्चाताप चाहिँ यसरी कोतारेर गर्नुपर्छ कि आफूभित्र भएको दुष्टता फाल्न सजिलो छैन। घरिघरि झनक झनक फेरि आइहाल्छ, पश्चाताप गर्ने क्रममा पनि देखिन्छ, फेरि पश्चाताप गर्ने हो।
Amen.
स्वर्गमा त आत्मा रुँदैन नि त, विश्राम लिने हो। पृथ्वीमा नि त मान्छे रुने त, यहाँ त आँसु पुछिदिनुहुन्छ त परमेश्वरले। त्यहाँ आनन्द हुन्छ, त्यहाँ शान्ति छ, त्यहाँ स्वर्ग हुन्छ।
Amen.
मलाई बोल्नेहरू के हुन्छ, तपाईँसँग बोल्दाखेरि मलाई कस्तो तनाव थियो, कति आनन्द भयो, कति शान्ति भयो भन्छ।
Amen.
त्यो मलाई फुर्काएको होइन नि, फेरि मैले सबैले त्यसो भनिरहेको हुन्छ। सपना देखेँ मलाई तपाईँले मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिरहेको भनेर म निको भयो भनेर गवाई दिइरहेको हुन्छ।
Amen.
अनि त्यहाँ फेरि रात हुँदैन, तिनीहरूलाई बत्ती र घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वरले नै तिनीहरूको उज्यालो दिनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन्। आमेन। यस पृथ्वीमा राज्य गर्ने परमेश्वरको राज्य स्वर्ग जस्तै राज्य। अनि यहाँ चाहिँ अँध्यारो रात हुँदैन क्या। अब यहाँ रात पऱ्यो भने सबै लुक्छ नि, परमेश्वरको ज्योति आयो भने तपाईँहरूको हृदय कुना कुना भित्रको पनि सबै देखिन्छ नि त। देखिँदा देखिँदैन, त्यहाँ रातै हुँदैन त, सबै कुरो देखिन्छ। मानिस कुन आत्माबाट बोल्दैछ चिन्नुपर्छ, आत्मा छुट्याउने वरदान हुनुपर्छ हामीसँग। आमेन। अनि परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुन्छ त, अनि मैले देख्दिनँ त तपाईँहरूको। हिजो पिटरलाई नि अलिअलि घमण्ड आइरहेको थियो। पिटर त असल मान्छे, राम्रो मान्छे हो नि, कस्तो है साहसी भनेपछि फुर्किने आत्मा छ होइन। जसलाई चाहिँ गाली गर्दा गर्दा तेरो यस्तो यस्तो छ भन्दा भन्दा के हजुर हो भनेर स्वीकार गरेर त्यहाँ सजिलो गर्दै अर्को चाहिँ रिसले व्यभिचार नगर भन्दा न के अरे गर भनिदिने अरे त्यसो होइन, पाप गरिरह भनेर पास्टरले त्यो भने, बाइबलले त्यो भनेछ, अगमवक्ता एलियाले यूहन्नाले त्यो भन्नुभएको छ, प्रभुले त्यो भन्नुभएको छ। त्यस कारणले गर्दा उनीहरूको भित्रको कुरा सबै सबै देख्छु। त्यतिखेर नभने पनि मैले पछि भनिदिई पठाउँछु फेरि कसैलाई। पहिला पहिला मलाई थाहा थियो नि, झ्याम्मै गालामा प्रमाणले भनेर गालामा हान्दा आउँछ होला नि फेरि है, भन्दिनँ नि कतिको थाहा छैन, पास्टरलाई लाग्छ त्यो नभनिदिँदा, भनिदिँदाखेरि पनि अलिक लुकाउन खोज्छ। कसले? हेरोदे जस्तै हेरोदियास राख्नलाई लुकाएको थियो नि त, यूहन्नालाई, अगमवक्ता यूहन्नालाई जेलमा हालेको थियो है। त्यस्तै छ अन्धकारको संसार। अबदेखि उसो त्यहाँ कहिल्यै शराब हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँको दासहरूले उहाँको आराधना गर्नेछन्। आमेन। स्वर्ग त विश्राम गर्ने ठाउँ, यही पृथ्वीमा आराधना गर्दछ उहाँको दासहरूले। उहाँको दासलाई परमेश्वरले आफ्नो रहस्य गहिरा गुप्त कुरा नभनिकन पृथ्वीमा केही पनि गर्नु भएको छैन। हेर मित अब हेर्नुहोस् भन्नुहुन्थ्यो अब्राहमलाई, त्यो सोदम र गोमोरामा आग र गन्धक झार्नेछु भन्नुभएको छ। निनवे सहरमा योनालाई भन्नुभएको छ। अनि पृथ्वीमा के के हुने कुरा आफ्नो दासहरूलाई सबै कुरो परमेश्वरले भनिकन मात्रै गर्नुभएको छ।
आमेन।
उहाँसँग बोल्नेलाई आऊ, उहाँसँग साझेदारी हक पाएको व्यक्तिलाई मात्रै भन्नुहुन्छ क्या परमेश्वरले। जसलाई पाए त्यसलाई अन्ध छ बिचराहरूलाई बोल्नुहुन्छ र परमेश्वरले सजिलो उहाँको अख्तियार दिनुहुन्छ। त्यो दिनेहरू सबैले गरिहाल्छ नि। यहाँनिर के छ, क्यान्डलको मुनि तल अँध्यारो हुन्छ, ज्योतिको मुनि अँध्यारो। त्यही भएर तपाईँले वचन सुनेर पनि आत्मिक गहिराईबाट आएको वचनलाई आज्ञाकारी नगरेर सिरोपरमा राखेर दुईपट्टि खुट्टा लगाएकोले मान्छे के हुन्छ, गोलमालमा परिरहेको, बिरामीहरू भइरहेको। त्यो हामीले वचन अनुसार सुनेपछि वचनबाटै निको भइरहेको हुन्छ मान्छे।
आमेन।
किन पत्रुसको छाया प्रेरित पाएको छाया मात्रै निको भएको छ छैन र? त्यो शक्ति अझै छ नि यहाँ, महसुसै नगरिरहेको छ। थुमाको सिंहासन यहाँ छैन, छ नि। हालेलुया।
आमेन।
कहिल्यै श्राप हुने छैन। हालेलुया।
आमेन।
गल्ती नै नगरे सत्यमा रहे श्राप पर्छ त? पर्दै पर्दैन। हालेलुया। स्वर्गमा गएर श्राप पर्ने त होइन त, आत्मा गएर पर्ने अरे क्या। यहाँ पृथ्वीमा चाहिँ जब तपाईँहरू गल्ती गर्नुहुन्छ होइन, धिक्कार भनेछ। धिक्कार भने के हो? धिक्कार भने क्या हो? श्रापित भनेको के अरे? धिक्कार भनेको श्रापित होस् भनेको। धिक्कार तँलाई भनेछ नि। जब तपाईँहरू गल्ती गर्नुहुन्छ आफूलाई धिक्कारेर पश्चाताप गरेर परमेश्वरको समीप आउनुहोस्। परमेश्वरसँग मिल्दोजुल्दो हुनुपर्छ। अबदेखि कहिले पनि पाप नगरिकन।
आमेन।
अनि स्वर्गमा चाहिँ कुनै रोग हुँदैन। आमेन। स्वर्गमा रोग हुन्छ त? डराउनु पर्छ त कोरोनासँग? पर्दैन। त्यो अख्तियार नलिएको व्यक्ति त डराउनु पनि पर्छ। त्यो अख्तियार नलिएको व्यक्ति हस्पिटल पनि जान्छ। अनि उहाँको छाप लागेको जाति चाहिँ अलग्गै हुन्छ। आमेन। उहाँको उद्देश्य पुरा गर्ने। आमेन। अनि खोइ त उहाँको छाप लागेको जाति भएको, खोइ त उहाँको उद्देश्य पुरा गर्ने व्यक्ति भएको हामी हुनुपर्छ पर्दैन? अब
पर्छ।
पर्छ भनेपछि आज्ञा पालन त गर्नुपर्छ है फेरि तपाईँहरूले। अनि प्रभुको शिक्षामा के गर्दै अरे मर्कुस 1:22 अनि तिनीहरू शिक्षा दिनलाई अनि तिनीहरू उहाँको शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनुहुन्थ्यो। आमेन। तपाईँहरू कुरा सबै परमेश्वरले देखाउनुहुन्छ र म नि अधिकार शुद्ध सिकाइदिन्छु त। स्तुति प्रशंसा गर्दा तपाईँहरूले के के गर्नु भएको छ नि, टेलिभिजन अफ हुन्छ नि, पावर अन गरेपछि त्यहाँ या वा गरेर नाचिरहेको देखिन्छ नि, गीत गाएको बोलेको, ती सबै सुनिन्छ आवाज पनि, ती सबै कुरो म चाहिँ देख्छु फेरि।
आमेन।
तपाईँहरूले गोप्य ठाउँमा गरेको ठाउँमा त्यहाँनिर चाहिँ चाबी उगारेर चुकुल उगाएर त भनेर ढकढक गरेर नि, कसले के भनौँ के छ त्यहाँ भनेर सोध्नुपर्छ। ज्योति भएको मान्छेलाई सबै थाहा भइहाल्छ त।
आमेन।
त्यहाँ रात हुँदैन। रात हुने मान्छे के फलानाले मलाई साँच्ची के भनौँ, ए त्यसले त्यसो न म त्यसलाई त्यसो गर्छु, अनि मैले उसँग कुरा गर्थेँ नि, अनि कुरा घुमाएर कस्तो रहेछ उसको मनभित्र कुरा भनेर नि के गर्छ, रकमी खाले कुरा धुन्छ नि, हो कि होइन भन्दा रकमी कुरा गरेर क्या, अनि कुरा धुन्छ नि। रातमा हुनेहरूले त्यसो गर्छ। ज्योतिमा हुने मान्छेलाई त के अरे सबै गोप्यमा गरेको कुरा नि देखिन्छ, गोप्यमा बोलेको कुरा नि, मनभित्र योजना बनाएको मनभित्र सोचेको कुरा नि देखिन्छ, के सोचिरहेछ मनले, के हेरिरहेछ त्यो सबै कुरो देखिन्छ। बुझ्नुभयो? त्यहाँ चाहिँ दिनै दिन हुन्छ, रात हुँदैन। त्यहाँ बत्ती खाँचो पर्दैन क्या। त्यो बत्ती चाहिँ ज्योति चाहिँ को हुनुहुन्छ अरे? थुमा आफै परमेश्वर आफै हुनुहुन्छ। ए सबै कुरो परमेश्वरले देखाउनुहुन्छ क्या। तब सबैजनाले अचम्म माने र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। यिनीहरूले त अधिकारसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्छन् र तिनीहरूले यिनीहरूका आज्ञा मान्दछन्।
22।
मैले यो पढेको चाहिँ 27मा हो।
अधिकारसँग म तपाईँहरूलाई भन्छु, परमेश्वरले देखाउनुहुन्छ तेरो यो व्यभिचार छ, यो पश्चाताप गर, तिमीहरूको यो यो छ गर भनिदिन्छु नि म, हो कि होइन? अधिकारसँग म भन्दिनँ त के कुराको असम्भव छ त, होइन? परमेश्वर सबै कुरा सक्नुहुन्छ।
आमेन।
हालेलुया। आफू गल्ती गर्ने अनि अनुहार चाहिँ कस्तो गर्ने, म कहाँ ठिक त छु नि, तपाईँ हजुर भनिदिनु अरे। पवित्र आत्माले त्यसलाई इज्जत गर्नुहुन्छ त्यस्तो पाप गर्नेलाई, परमेश्वरलाई प्रभु येशू ख्रीष्टलाई फेरि क्रुसमा टाङ्नेलाई हाँ त भन्नुहुन्छ। अगमवक्ताहरूलाई त भन्नुभएको छ कि छैन? त्यसलाई त्यसो भन्दै ए तैँले राजालाई के भनेछ? तपाईँ भनेर। त्यसबाट तिमी तैँले यो यो गरिस् भनेर नातान अगमवक्ताले दाउदलाई त भन्नुभएको छ। अरूहरूलाई पनि गल्ती गर्नेलाई त, कता कता प्रतिष्ठित मान्छेलाई त भन्नुहुन्छ भने थोरै व्यक्तिलाई पवित्र आत्माले हजुर तपाईँले यसो गर्नुभयो नि बाबु, यसो नगर्नुहोस् भनिराख्नुहुन्छ। त्यसो अन्धाहरूले भनेको क्या, अर्काले सुनाइदिन्छ नि, फल्ना र फल्ना त हिँड्दैछ, व्यभिचार गर्छ पास्टर, लु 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 भएन यसलाई सम्झाउनु पर्यो है भन्छ कि। अनि त्यसलाई भाइ तिमी यहाँ आऊ त, अब यसो नगर्ने यसो नगर्ने है, तपाईँ त असियाल मान्छे भनेर भन्छ। तर यहाँ त त्यस्तो चल्दैन। भन्छ जसरी मलाई अर्डर गर्नुहुन्छ त्यसरी भन् भन्नुहुन्छ, म त्यसरी भन्छु। अँध्यारो यहाँ मलाई कसैको घामको बत्तीको देखाउनु अर्काको सहायता लिनु, हेल्प लिनु पर्दैन। उहाँै परमेश्वर ज्योति हुनुहुन्छ, उहाँै थुमा। त्यस कारणले यी कुराहरू परमेश्वरले सबै देखाउनुहुन्छ। अनि व्यभिचारहरू, श्रापहरू परेको व्यक्तिहरूले पश्चाताप गरेर अब कहिले पनि त्यो पापमा नडोराइकन आउने।
आमेन।